क्लास 8 म्याथ एक्सर्साइज 11.3 page number 159 part 2। सरल गर्नुहोस्, सरल गर्नुहोस्। यहाँ छ दुईको क 2 बट्टा एक्स माइनस वाई प्लस 3 बट्टा एक्स प्लस वाई। यो असमान हर हो, समान छैन, असमान हो। त के गरेर यसलाई पहिले एलसिएम निकाल्ने, लस निकाल्ने। त लस के हुन्छ? X minus y, x minus y into x plus y भयो। अब हेर, लस त आयो। यसपछि यो लसमा यसले भाग गर्ने, लसमा यसले भाग गर्ने, यो कटिहाल्छ। X plus x minus y र एक्स माइनस वाई कट्छ, त्यो एक्स प्लस वाई बाँच्छ, त्यो एक्स प्लस वाईले गुणा गर्ने, त 2 एक्स प्लस वाई भयो। अब हेर तिमीहरूले फेरि यहाँ छ एक्स प्लस वाई छ, यसले भाग गर्ने, यसमा भाग गर्छ त्यो कट्छ, एक्स प्लस वाई कट्छ, यो बाँच्छ, एक्स माइनस वाई बाँच्छ, त्यो एक्स माइनस वाईले थ्रीमा गुणा गर्ने केले? एक्स माइनस वाईले भयो। अब हेर तिमीहरूले अब गुणा गर, त के भइहाल्छ यो 2x plus 2y भयो। फेरि थ्रीले गुणा गर त 3x minus 3y भयो। यसपछि x minus y x plus y आयो। अब तिमीहरूले यसमा यहाँ 2x छ, यहाँ 3x छ, त 2x र 3x जोड्ने, किनभने यहाँ प्लस के छ, प्लस छ, जोड्ने त के भइहाल्छन् 5x भयो। अब हेर यहाँ छ प्लस 2y plus 2y, यहाँ छ माइनस 3y, यो प्लस र माइनस छ त घटाउनु पर्यो, के गर्नु पर्यो? घटाउनु पर्यो, त के आउँछ? माइनस वाई भयो बट्टा यहाँ एक्स प्लस वाई छ, एक्स माइनस वाई छ, त के गर्ने यसलाई लेख्ने x square minus y square भयो, एन्सर भयो। ल अब आऊ तिमीहरू ख नम्बरमा, कतिमा? खमा आऊ। यहाँ छ एक्स माइनस सरी एक्स बट्टा ए माइनस बी, एक्स एक बट्टा ए माइनस बी, एक बट्टा ए माइनस बी माइनस एक बट्टा ए प्लस बी। अब हेर यसको एलसिएम निकाल्ने, के गर्ने? एलसिएम निकाल्ने। एलसिएम के हुन्छ? A minus b into a plus b भयो। अब हेर तिमीहरूले अब यसमा यस भाग गर्ने, ए माइनस बीले यसमा एलसीमा भाग गर्ने, कसरी भाग गर्ने हेर। यहाँ छ ए माइनस बी इन्टु ए प्लस बी भाग गर्ने ए माइनस बीले भाग गर्दा यो कट्छ, यो बाँच्छ, बाँचेकोलाई माथि लेख्ने के हुन्छ? ए प्लस बी भयो। अब हेर, यसपछि फेरि यसमा भाग गर्ने यसले, यसमा भाग गर्ने यसले, कसरी भाग गर्ने हेर, ए माइनस बी छ, यहाँ ए प्लस बी छ, ए प्लस बी छ, भाग गर्ने ए प्लस बीले, ए प्लस बीले भाग गर्छ त कट्छ, कटिहाल्छ, यो बाँच्यो, ए माइनस बी बाँच्यो, त ए माइनस बी यहाँ लेख्ने, ए माइनस बी यहाँ लेख्ने भयो। अब तिमीहरूले भइहाल्छ A plus B minus A minus minus plus B बट्टा A minus B into A plus B भयो। अब हेर, अब यसमा हेर, यो प्लस ए छ, यहाँ के पनि छैन प्लस बुझ्ने, प्लस ए छ, यहाँ माइनस ए छ, त प्लस ए र माइनस ए कट्यो, बाँच्यो बी र बी, टु बी बट्टा के हुन्छ, यहाँ A plus B into A minus B छ, त A square minus B square answer भयो। ल अब अर्को नम्बरमा आउने तिमीहरूले, यहाँ छ 2 बट्टा पी माइनस क्यू प्लस 1 बट्टा पी प्लस क्यू, यसको एलसिएम निकाल, के निकाल्ने? एलसिएम। एलसिएममा के आउँछ? P minus 2q into P plus 2q भयो। अब हेर, अब तिमीहरूले अब यसमा भाग गर्ने पी माइनस टु क्यूले यसमा भाग गर्ने, कसरी गर्ने भाग त हेर, यहाँ P minus 2q into P plus 2q बट्टा यसले भाग गर्ने त पी माइनस टु क्यू भयो। यो कट्यो, यो बाँच्यो, पी प्लस टु क्यू बाँच्यो, यहाँ लेख्ने पी प्लस टु क्यू बाँच्यो लेख्ने। यसपछि यसले भाग गर्ने यसमा, यसले भाग गर्ने यसमा, त्यो के कट्छ यसमा? यो र यो कट्छ, P plus 2q P plus 2q कट्छ, यो बाँच्छ, यो बाँच्छ, बाँचेकोलाई माथि लेख्ने पी माइनस टु क्यू भयो। अब तिमीहरूले अब टूले गुणा गर, टूले गुणा गर यसमा त टु पी प्लस फोर क्यू, यसपछि वानले गुणा गर्ने त पी माइनस टु क्यू बट्टा पी माइनस टु क्यू अनि पी प्लस टु क्यू भयो। अब हेर यसमा टु पी र पी यसलाई जोड्ने त के भइहाल्छ? 3p भयो। यहाँ 4q छ र 2q छ, यो प्लस यो माइनस छ त घटाउनु पर्यो। त घटाउने त के आउँछ? प्लस 2q बट्टा के हुन्छ? यो p minus 2q into p plus 2q, मतलब भयो p square minus 2q को स्क्वायर भयो। अर्थात् के भइहाल्छ? 3p plus 2q बट्टा p square अनि 2को स्क्वायर 4q square answer भयो। अब आऊ तिमीहरू अर्को नम्बरमा। ल यहाँ छ x बट्टा 2 into x minus 2 minus 1 बट्टा x minus 2, यसको एलसिएम निकाल्ने। के निकाल्ने? एलसिएम। त एलसिएम के आउँछ? यो मिल्नेवाला x plus 2, त x minus 2, x minus 2 नमिल्नेवाला 2 एलसिएम भयो। अब हेर, यसमा यसले भाग गर्ने, यसमा यसले भाग कसरी भाग गर्ने हेर, यहाँ लेख्ने यसलाई माथि लेख्ने 2x minus 2, यो तल लेख्ने 2x minus 2, कट्यो, यो पनि कट्यो, के आयो? 1 आयो। त 1 ले गुणा गर्ने त्यो के भइहाल्छन्? x भइहाल्छ। अब हेर, यसपछि यसमा यसले भाग गर्ने, कसरी भाग गर्ने हेर, यो माथि लेख्ने x minus 2, तल लेख्ने x minus 2। अब हेर, यो कट्छ, 2 बाँच्यो, 2 ले गुणा गर्ने त 2 एकम 2 भइहाल्छ, भयो। अब हेर तिमीहरूले हेर, अब हेर माथि र तल के मिल्छ? X minus 2 x minus 2 मिल्यो, त्यो कट्यो, कट्यो, के कट्यो भयो। त के लेख्ने अब? x बट्टा 2 एन्सर भयो। अब आऊ अर्को नम्बरमा। यहाँ छ a बट्टा a plus b plus b बट्टा a minus b। अब हेर, एलसिएम निकाल, के निकाल? एलसिएम। त एलसिएम के भइहाल्छ? A plus b into a minus b, LCM भयो। अब हेर, अब यसले यसमा भाग गर्ने, यसले यसमा भाग गर्ने, हेर कसरी हुन्छ त लेख यो a plus b into a minus b बट्टा a plus b भयो। यो कट्यो, यति बाँच्यो, a minus b बाँच्यो। त a minus b ले गुणा गर्ने, माथि a minus b ले गुणा गर्ने भयो। फेरि हेर, अब यसमा a minus b ले भाग गर्ने, कसरी गर्ने हेर, a plus b अनि a minus b मा भाग गर्ने, यसले a minus b ले भाग गर्ने, यो कट्यो, यो बाँच्यो, a minus a plus b बाँच्यो, a plus b बाँच्यो। त लेख्ने यहाँ a plus b भयो। अब तिमीहरूले यसपछि यसले गुणा गर त ए स्क्वायर माइनस एबी, ठिक छ। फेरि यसमा गुणा गर्ने बीले, ए र बी एबी प्लस बी र बी बी स्क्वायर भयो। ल, अनि तिमीहरूले तल राख्ने A plus B into A minus B, ठिक छ। अब हेर यसमा माइनस एबी छ, माइनस एबी यहाँ प्लस एबी, त माइनस एबी र प्लस एबी के भयो? उल्टो पर्यो। यसले काट्ने, यसले के गर्ने? काट्ने। यो माइनस ए प्लस काट्ने, के बाँच्यो? माथि बाँच्यो ए स्क्वायर प्लस बी स्क्वायर, तल बाँच्यो A square minus B square answer भयो। अब यसपछि अर्को नम्बरमा आउने, यहाँ छ 3 बट्टा एक्स माइनस ए प्लस 4 बट्टा एक्स प्लस ए, यसको एलसिएम निकाल। के निकाल त? हरको एलसिएम, हरको एलसिएम के आउँछ? X minus A into x x minus A x plus A भयो। अब हेर तिमीहरूले यसले भाग गरेर यसमा, यसले भाग गरेर यसमा त भाग गर्छ, त्यो यो कटिहाल्छ, यो कटिहाल्छ, के बाँच्यो? एक्स प्लस ए बाँच्यो, एक्स प्लस ए बाँच्यो। त यहाँ लेख्ने 3 into x plus x plus A, ठिक छ। अब हेर फेरि भाग गरेर यसमा, यसले भाग गर्ने यसमा त्यो एक्स प्लस ए कट्छ, बाँच्यो यो x, x minus x minus A बाँच्यो, त बाँच्यो एक्स 4 अनि एक्स एक्स माइनस ए भयो। अब हेर तिमीहरूले अब 3ले गुणा गर्ने यसमा त 3 x plus 3 a plus 4 x minus 4 a भयो। यसपछि x minus A x x plus A. अब हेर तिमीहरूले अब यहाँ छ 3x, यहाँ छ 4x, त 3x 4x जोड्ने, के गरेर जोड्ने त के भइहाल्छन्? 7x भयो। यसपछि यहाँ प्लस 3a minus 4a, यो प्लस यो माइनस त घटाउनु पर्यो, के गर्नु पर्यो? घटाउनु पर्यो, त के आउँछन्? माइनस ए भयो। अनि बट्टा x square minus A square answer. ल अब अर्को नम्बर आउने, यहाँ छ एक्स बट्टा x square minus 1 plus 1 बट्टा एक्स माइनस 1। अब हेर, यसले यसो लेख्ने एक्स बाई यो के भइहाल्छन्, यहाँ 1 छ त 1 स्क्वायर लेख्न सकिन्छ हैन, त के भइहाल्छ यो x plus 1 into x minus 1 हुन्छ। यसपछि 1 बाई एक्स माइनस 1 भयो। अब हेर तिमीहरूले अब हरको एलसिएम निकाल। त के आउँछ हरमा, यहाँ छ मिल्नेवाला छ x minus 1 x minus 1, त एक्स माइनस 1 लेख्ने, एक्स माइनस 1 लेख्ने भयो। नमिल्नेवाला एक्स प्लस 1 लेख्ने भयो। अब हेर यसमा अब यो एलसिएममा यसले भाग गर्ने, भाग गर्छ त हेर त कसरी गर्ने। एलसिएम लेखे यहाँ x plus 1 x minus 1, यो लेख, यो हर लेख, यो x plus 1 x plus 1 ए एक्स माइनस 1। अब हेर यो कट्यो, यो पनि कट्यो, के बाँच्यो? मात्र 1 बाँच्यो। त वानले गुणा गर्ने एक्समा त्यो के भइहाल्छ? एक्सै भइहाल्छ भयो। यसपछि यो एलसिएममा यसले भाग गर्ने, कसरी भाग गर्ने हेर, यहाँ छ x plus 1 x minus 1 अनि यहाँ छ एक्स माइनस 1। अब हेर कटिहाल्यो, एक्स प्लस 1 बाँच्यो, त एक्स प्लस 1ले गुणा गर्ने, एक्स प्लस 1ले गुणा गर्ने भयो। अब हेर तिमीहरूले त्यो के बाँच्यो अब x plus x x plus 1 बट्टा के भइहाल्छ यो x plus x plus 1 into x minus 1 भयो। अब हेर तिमीहरूले त x x x x 2x plus 1 तल भइहाल्छ x plus 1 x minus 1, त के भइहाल्छन् एक्स भइहाल्छ एक्स स्क्वायर र माइनस 1 भइहाल्छ, एन्सर भयो। ल यसपछि अर्को नम्बर बनाउने, यहाँ छ एक्स प्लस 3 बट्टा x minus 5 minus x plus 5 बट्टा एक्स माइनस 3। हरको एलसिएम निकाल्ने, के को हरको, हरमा के छ एक्स माइनस 5 छ, एक्स प्लस एक्स माइनस 3 छ, त लेख्ने यहाँ x minus 5 into x minus 3 भयो। अब हेर, अब यसले यसमा भाग गर्ने, यसले यसमा भाग गर्दै यसले भाग गर्छ, x minus 5 x minus 5 कट्छ, यो बाँच्छ, यो बाँच्छ, यो बाँच्यो, बाँच्योलाई माथि गुणा गर्ने, माथि के छ एक्स प्लस 3 छ, यसले गुणा गर्ने, एक्स माइनस 3 ले गुणा गर्ने भयो। यसपछि हेर तिमीले, अब यसले यसमा भाग गर्ने, यसले यसमा भाग गर्ने, त एक्स माइनस 3 कट्छ, एक्स माइनस 5 बाँच्छ, एक्स माइनस 5 बाँच्छ, त लेख्ने माथि त एक्स प्लस 5 अनि एक्स माइनस 5 भयो। अब हेर तिमीहरूले, अब यो के भइहाल्छ, x plus 3 into x minus 3 मतलब भइहाल्छ x square minus 3 square, 3 square मतलब 9, 3 स्क्वायर मतलब 9 भयो। यसपछि x plus 5 x minus 5 त्यो के भइहाल्छन् एक्स स्क्वायर 5, यो 5 छ त 5 एक्स, त 5 एक्सको मतलब 5 स्क्वायर मतलब 25 भयो। अब बट्टा x minus 5 into x minus 3 भयो। अब हेर तिमीहरूले, अब हेर एक्स स्क्वायर माइनस 9 यसले गुणा गर त भइहाल्छन् x square minus minus plus minus minus plus 25 बट्टा x minus 5 x minus 3 भयो। अब हेर तिमीहरूले, अब यो प्लस एक्स स्क्वायर यो माइनस एक्स स्क्वायर यो कट्यो कट्यो। अब हेर, अब माइनस 9 छ, यहाँ प्लस 25 छ, त प्लस 25बाट माइनस 9 छ, यो त घटाउने त कति भइहाल्छन् 16, त भइहाल्छ 16 बट्टा x minus 5 x minus 3 answer भयो। ल अब अर्को नम्बर बनाउनु तिमीहरूले, यहाँ छ एक्स प्लस 7 बट्टा एक्स माइनस 7 माइनस एक्स बट्टा 7 माइनस एक्स। अब हेर, यसलाई यस्तो गर्ने, एक्स माइनस एक्स प्लस 7 छ बट्टा एक्स माइनस 7 भयो। अब हेर तिमीहरूले, एक्स यसलाई एक्सलाई अगाडि ल्याउने त माइनस माइनस एक्स भयो, 7लाई पछाडि गर्ने त प्लस 7 भयो। ठिक छ। अब हेर तिमीहरूले, एक्स प्लस 7 बट्टा एक्स माइनस 7। अनि हेर यसमा माइनस कमन ल्याऊ, कमन ल्याऊ त के भइहाल्छन् एक्स माइनस 7 भयो। अब हेर तिमीहरूले, यहाँ के छ एक्स प्लस 7 बट्टा एक्स माइनस 7। यहाँ माइनस माइनस, यो माइनस छ, यो माइनस त माइनस माइनस के हुन्छ प्लस हुन्छ भयो। अनि एक्स अनि एक्स माइनस 7 भयो। अब हेर, समान हर छ यसमा, समान हर छ त्यो एउटा हर लेख्ने, एक्स माइनस 7 भयो। अब हेर, अब एउटा हर लेख्ने, अब माथिको अंश सार्ने, माथिको अंश सार्ने, त्यो के भइहाल्छन् एक्स प्लस 7 प्लस एक्स छ त एक्स भयो। यसपछि एक्स एक्स टु एक्स प्लस 7 बट्टा एक्स माइनस 7 भयो। ल एन्सर भयो। अब अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।